नमस्कार, जलजला खबर र राष्ट्रिय मिडिया मार्फत एकैसाथ प्रसारण भइरहेको तपाईँहरूको आफ्नै कार्यक्रम स्थानीय विशेषमा तपाईँहरूलाई हार्दिक स्वागत गर्न चाहन्छु। म निलम ओली। दर्शकवृन्द, हामीले हरेक दिन राशिफल पश्चात तपाईँहरूको यो स्थानीय विशेष कार्यक्रम लिएर आइरहेका छौँ। यस कार्यक्रममा हामीले नेपालभरिका विभिन्न क्षेत्रका समसामयिक विषयवस्तुहरू प्रस्तुत गर्दै आइरहेका छौँ र केही समय यता हामीले यस कार्यक्रमलाई कोरोना विशेष बनाएका छौँ। जब नेपालमा कोरोना संक्रमण देखिन थाल्यो, नेपाल पनि कोरोना प्रभावित हुन थाल्यो, त्यसपछि हामीले यस कार्यक्रमलाई कोरोना विशेष बनाएका हौँ र कोरोनाको संक्रमण र त्यसबाट बच्नको लागि अपनाइएका सावधानीहरूको विषयमा हामीले यस कार्यक्रममा कुराकानी गर्दै आइरहेका छौँ। नेपालभरिका विभिन्न स्थानका विभिन्न ठाउँका जिम्मेवार निकायका प्रमुख व्यक्तित्वहरूसँग र स्थानीय सरकार प्रमुखहरूसँग हामी प्रत्यक्ष टेलिफोन सम्पर्क मार्फत उहाँहरूको यस्तो विषम परिस्थितिमा उहाँहरूको काम र कर्तव्य के र कोरोनाबाट बच्नको लागि कस्ता कस्ता सावधानीहरू अपनाइरहनु भएको छ भनेर हामी कुराकानी गर्दैछौँ। उहाँहरूसँगको कुराकानी, प्रत्यक्ष कुराकानी तपाईँहरूसम्म राख्ने कोसिस गरिरहेका छौँ। सकेसम्म उहाँहरूको कार्यकक्षमा गएर त्यो सम्भव भएन, लकडाउनको अवस्था छ, त्यो सम्भव भएन भने उहाँहरूले आफ्नो कार्य स्टुडियोमा बोलाएर, यदि त्यो पनि सम्भव भएन भने हामी प्रत्यक्ष टेलिफोन सम्पर्क मार्फत उहाँहरूसँगको कुराकानी तपाईँहरूसम्म राख्ने कोसिस गरिरहेका छौँ। तपाईँलाई यो श्रृङ्खला के कस्तो लाग्दैछ, हाम्रा कुनै कमी कमजोरी भए आफ्नो अमूल्य सल्लाह सुझाव दिएर हामीलाई साथ दिनुहोला भन्न चाहन्छु। र तपाईँको कुनै प्रश्न, कुनै जिज्ञासा अथवा कुनै समस्या छ भने कमेन्ट मार्फत आफ्ना कुराहरू राख्न सक्नुहुनेछ र तपाईँको प्रश्नको प्रत्यक्ष जवाफ सम्भव भएसम्म म दिनेछु। यदि मबाट सम्भव भएनछ भने हाम्रो कार्यक्रममा जो पनि अतिथि आउनुहुनेछ, जोसँग हाम्रो प्रत्यक्ष टेलिफोन सम्पर्क मार्फत जोडिनेछ, उहाँहरूबाट तपाईँको प्रश्नको जवाफ खोज्ने कोसिस गर्नेछु। तपाईँहरू अहिले जलजला खबर एवं राष्ट्रिय मिडिया मार्फत एकसाथ प्रसारण कार्यक्रम स्थानीय विशेष हेरिरहनु भएको छ। तपाईँहरूले यो कार्यक्रम के कस्तो लाग्दैछ, हाम्रा कुनै कमी कमजोरी भए आफ्नो अमूल्य सल्लाह सुझाव दिएर हामीलाई साथ दिनुहोला भन्न चाहन्छु। र हामीले यस कार्यक्रममा नेपालभरिका विभिन्न क्षेत्रका समसामयिक विषयवस्तुहरू प्रस्तुत गर्दै आइरहेका थियौँ र केही समय त हामीले यस कार्यक्रमलाई कोरोना विशेष बनाएका छौँ। यति भन्दा भन्दै हाम्रो प्रत्यक्ष टेलिफोन सम्पर्कमा आजका हाम्रा यस कार्यक्रमका पहिलो अतिथि बर्दिया जिल्लाका गेरुवा गाउँपालिकाका अध्यक्ष जमान सिङ के. सी. हाम्रो प्रत्यक्ष टेलिफोन सम्पर्कमा उपस्थित हुनुभएको छ। उहाँलाई कार्यक्रममा स्वागत गर्न चाहन्छु। स्वागत छ अध्यक्षज्यू तपाईँलाई कार्यक्रममा। हेलो, के छ गेरुवा गाउँपालिकामा कोरोना र लकडाउनको प्रभाव कस्तो छ?
धन्यवाद धन्यवाद। लकडाउन चाहिँ निरन्तर भइरहेको छ र कोरोनाको सङ्क्रमण चाहिँ यता छैन हाम्रो गेरुवामा।
हजुर
र हाम्रो चाहिँ के छ भने 5 ठाउँमा क्वारेन्टाइन चाहिँ बनाएको छ हामीले।
हजुर।
अब पहिले चाहिँ भारत विभिन्न ठाउँबाट आउने लगभग 34 जनाको हामीले परीक्षण गरेर नेगेटिभ निस्क्यो र उहाँहरूलाई चाहिँ बिदाई गरियो। फेरि अहिले टाइम पुगेका जनताहरूलाई चाहिँ हामीले चेक गरेर पठाउने क्रम छ र अहिले हामीसँग लगभग 350 जना चाहिँ हुनुहुन्छ र 60-65 जना चाहिँ निस्किसक्नु भएको छ।
अनि जनताहरूमा सचेतनाको अवस्था कस्तो छ अहिले?
के को अवस्था भन्नुभयो?
सचेतना जस्तै पहिले पहिले उहाँहरू लकडाउन नीति सुरु भइसकेपछि उहाँहरूले लकडाउन उल्लङ्घन गरिरहेको अवस्था थियो भने अहिले कस्तो छ उहाँहरूमा सचेतनाको अवस्था?
होइन, सचेतना अवस्था छ। अब हाम्रो प्रशासन र हामीले अब माइकिङ गरेर सबैलाई चाहिँ सचेत चेतना जाग्ने गरेर हामीले चाहिँ सुरुबाटै त्यसलाई चाहिँ निरन्तर प्रशासन र हामी चाहिँ पालिका निरन्तर लागेका छौँ र यो ग्रामीण भेगबाट हुँदाखेरि त्यति चाहिँ यो मार्केट एरिया हामीसँग छैन र यसको पालना नै भएको छ।
हजुर। अनि अल्पत्र परेका यात्रुहरूलाई गन्तव्यस्थलसम्म पुर्याउन र ल्याउनको लागि कस्तो व्यवस्था, के व्यवस्था गर्नुभएको छ अध्यक्षज्यू?
अल्पत्र परेकालाई हामीले एकचोटि अब यो काठमाडौँबाट पनि बसमा चाहिँ ल्याएका छौँ र धेरैजसो अब यो सीमा सीमामा यहाँको पब्लिक आइपुग्ने भएको हुँदा हामीले चाहिँ बाँके बर्दियाको सिमानाबाट प्राय प्रत्येक दिन चाहिँ हामीले ल्याएका छौँ।
अनि राहत वितरणको अवस्था के छ गेरुवा गाउँपालिकामा?
राहत हामीले भर्खरै मागेर चाहिँ सिद्ध्याएका छौँ।
हजुर
पर चाहिँ घरलाई भनेर हामीले चाहिँ 30 केजी चामल, 2 केजी दाल, 2 केजी चाहिँ तेल, 2 पोका नुन र 2टा नुहाउने साबुन 2200 घर परिवारलाई चाहिँ हामीले वितरण गरेका छौँ।
अनि राहत वितरणको सन्दर्भमा राहत वितरण गर्दा राहत लक्षित वर्गसम्म पुगेन, नातावाद चल्यो, कृपावाद राजनीति चल्यो र नितान्त भोट लिस्ट हेरेर राहत वितरण गर्ने प्रक्रिया चलिरहेको छ भनेर विभिन्न स्थानीय तहबाट स्थानीय जनताहरूको जनगुनासो आइरहँदा गेरुवा गाउँपालिकामा के छ अवस्था, यो कुरालाई कसरी कतिको ध्यान दिनुभएको छ?
हामीले पहिले मिटिङ गरेका थियौँ। हामीले नेपाल रेडक्रस, नेपाल प्रहरी, राजनीतिक दल, यहाँका हाम्रो बर्गर सिस्टम छ बर्गरहरू र हाम्रो जनप्रतिनिधि साथीहरू, कर्मचारी मित्रहरू प्रत्येक क्लस्टरमा गएर उहाँहरूले व्यापक छलफल गरेर लिस्ट ल्याउनु भएको थियो। त्यही लिस्टको आधारमा हामीले चाहिँ वितरण गरेका छौँ।
अनि यस्तो अवस्थामा कोरोना भाइरसको प्रत्यक्ष सामना गर्ने स्वास्थ्य कर्मी र सुरक्षाकर्मीको लागि कस्तो सुविधा प्रदान गर्नुभएको छ?
अब हामीले चाहिँ साधन स्रोतले भ्याएसम्म हामीले सामान खरिद गरेर पनि उहाँहरूलाई चाहिँ सुरक्षित अब क्वारेन्टाइनमा बस्ने स्वास्थ्य कर्मी, सुरक्षाकर्मीहरूलाई हामीले चाहिँ के छ भने साधन स्रोतले भ्याएसम्म र पाउनेसम्म हामीले चाहिँ गरेका छौँ।
अनि अमेरिका, स्पेन, इटली, फ्रान्स जस्ता विकसित मुलुकहरूमा कोरोनाको सङ्क्रमण र मृत्यु हुनेको सङ्ख्या बढ्दो क्रममा रहँदा यदि त्यस्तै परिस्थिति गेरुवा गाउँपालिकाभित्र पनि भित्रिहाल्यो भने तपाईँहरूको पूर्व तयारी, त्यसबाट बच्नको लागि पूर्व तयारी के रहेको छ?
हाम्रो पूर्व तयारी के छ भने सबभन्दा यो जनचेतना, अब यो लकडाउन हो र हामीले चाहिँ अब यो धेरै लामो लगभग 1.5 महिनासम्म लगभग हुन लागेको अवस्था छ र यसलाई चाहिँ भोलि त्यस्तो किसिमको व्यापक रूपमा फैलिएको अवस्थामा हामीले आफ्नो जे जे हामीसँग साधन स्रोत छ र हामीले जस्तो सुकै अब हामीले सक्ने जस्तो सुकै पनि हामी चाहिँ त्यसमा चाहिँ लाग्न हामी तयार छौँ र हामी सचेत पनि छौँ।
तपाईँ जुन गेरुवा गाउँपालिकालाई कोरोना सङ्क्रमण मुक्त बनाउँछु भनेर लाग्नु भएको छ, त्यो काममा तपाईँ सफल हुनुहोस्, मेरो शुभकामना र समय र सूचनाको लागि तपाईँलाई धन्यवाद अध्यक्षज्यू।
यहाँहरूलाई पनि मेरो कुरा बुझिदिएकोमा यहाँहरूलाई धेरै धेरै धन्यवाद।
हस्, thank you. दर्शकवृन्द, उहाँ हुनुहुन्थ्यो बर्दियाका गेरुवा गाउँपालिकाका अध्यक्ष जमान सिङ के. सी। उहाँले गेरुवा गाउँपालिकामा कोरोनाको प्रभाव र त्यसबाट बच्नको लागि अपनाइएका सावधानीहरूको विषयमा कुराकानी गरेर जानुभयो। तपाईँहरू अहिले जलजला खबर एवं राष्ट्रिय मिडिया मार्फत एकैसाथ प्रसारण भइरहेको तपाईँहरूको आफ्नै कार्यक्रम स्थानीय विशेष हेरिरहनु भएको छ। हामीले यस कार्यक्रममा नेपालभरिका विभिन्न क्षेत्रका समसामयिक विषयवस्तुहरू प्रस्तुत गर्दै आइरहेका छौँ र केही समय यता हामीले यस कार्यक्रमलाई कोरोना विशेष बनाएका छौँ। जब नेपालमा कोरोना सङ्क्रमण देखिन थाल्यो, नेपालमा कोरोना सङ्क्रमण बढ्न थाल्यो, कोरोना प्रभावित नेपाल पनि हुन थाल्यो, त्यसपछि हामीले यस कार्यक्रमलाई कोरोना विशेष बनाएका हौँ र नेपालभरिका विभिन्न स्थानका स्थानीय प्रमुखहरूसँग, स्थानीय सरकार प्रमुखहरूसँग, जिम्मेवार निकायका प्रमुख व्यक्तित्वहरूसँग हामी उहाँहरूले यस्तो विषम परिस्थितिमा के कस्तो कामहरू गरिरहनु भएको छ, उहाँको काम र कर्तव्य के र कोरोनाबाट बच्नको लागि के कस्ता सावधानीहरू अपनाइरहनु भएको छ भन्ने विषयमा कुराकानी गर्दै आइरहेका छौँ। तपाईँलाई कार्यक्रम के कस्तो लाग्दैछ, हाम्रा कुनै कमी कमजोरी भए आफ्नो अमूल्य सल्लाह सुझाव दिएर हामीलाई साथ दिनुहोला भन्न चाहन्छु। र फेरि पनि हामीसँग प्युठान जिल्लाका ऎरावती गाउँपालिकाका अध्यक्ष नबिल बिक्रम शाह हामीसँग प्रत्यक्ष टेलिफोन सम्पर्कमा जोडिन आइसक्नु भएको छ। म उहाँलाई कार्यक्रममा स्वागत गर्न चाहन्छु। स्वागत छ अध्यक्षज्यू तपाईँलाई कार्यक्रममा।
धन्यवाद।
के छ ऎरावती गाउँपालिकामा कोरोना र लकडाउनको प्रभाव कस्तो छ?
ठिकै छ अहिलेसम्म, अब पहिला जस्तो त्यही अनुसार चलिरहेको छ।
अनि जनचेतना सचेतनाको अवस्था के छ जनताहरूमा?
जनताहरूमा त अब सूचनाको अब त धेरै दिन नपर्ला कि जस्तो छ, किनभने आएको 1.5-2 महिना हुन लाग्यो, त्यही मात्र सूचित गरिरहेको छौँ होइन।
हजुर।
अब हामीले स्थानीय तहबाट, प्रदेशबाट, केन्द्र सरकारबाट, जताततैबाट यो कोरोना सम्बन्धी एवारनेस भइरहेछ कुनै न कुनै माध्यमबाट भनेपछि अब हामीले पनि त्यही हो, त्यही अनुसारले अब अगाडि धेरै गर्न पर्दैन जस्तो पहिला जुन अनुसारले गरिरहेको थियो त्यो कार्यक्रम कन्टिन्यू राखिरहेको छ।
अनि अल्पत्र परेका यात्रुहरूलाई गन्तव्यस्थलसम्म पुर्याउन अथवा ल्याउनको लागि कस्तो के सुविधा दिनुभयो, कस्तो व्यवस्था मिलाउनु भएको छ?
हजुर, एउटा अल्पत्र भने को जो को हो भन्ने चाहिँ पहिचान गर्न धो भइरहेको छ हामीलाई।
हजुर।
हजुर, जस्तो 3-4 दिन पहिला हाम्रो हेटौँडा अघि त पूर्वतिरको हामी अल्पत्र पऱ्यो ल्याउनु पऱ्यो भन्ने हुनुहुन्थ्यो होइन। हामी त्यही अनुसारको कुरा गर्दाखेरि उताबाट फेरि काठमाडौँ छिर्न नपाउने रे, उनी अल्पत्रबाट अल्पत्र परे पऱ्यो भइहाले।
कम्तीमा त्यस्तो अल्पत्र परेलाई त्यहाँको स्थानीय तह होस्, प्रदेश सरकार होस्, केन्द्र होस्, अलिकति त्यसलाई फलोअप गरेर उहाँहरूलाई खाने बस्ने र औषधि उपचारको व्यवस्था मिलाइदिए हुन्थ्यो भन्ने हाम्रो आग्रह हो।
हजुर।
र हामीले यहाँ जो कोही पनि अल्पत्र पर्नु भएको छ सम्बन्धित ठाउँमा हामीले पुर्याउने व्यवस्था मिलाएका छौँ। उहाँहरूको त्यो उहाँको स्थानीयसँग कोअर्डिनेसन गरेर जस्तै 5-7 दिन पहिला हजुरको स्याङ्जाका 7जना मजदुर नै उहाँ आफन्तीको कोही एक्सपायर भएको बेलामा आएको, उहाँ 10-15 दिनबाट अल्पत्र परिरहनु भएको थियो। उहाँहरूलाई पनि हामीले उहाँको सिडिओ साहब, उहाँको स्थानीय तहसँग सहकार्य गरेर हामीले उहाँहरूलाई पठाइदिइसक्यौँ। तर हाम्रो बाहिर अल्पत्र परेले हामी यहाँ छौँ, हामी यसरी सुरक्षित छौँ, यहाँको स्थानीय तहले हामीलाई सहयोग गरिरहेछ भन्ने हामीले कहीँबाट पनि खबर पाएनौँ। नागरिकता भएन हामीलाई, त्यही भएर यो राहत पाइएन, हामीसँग परिचय कार्ड भएन, राहत पाइएन भन्ने जस्तो गुनासो आइरहेको छ। हजुर,
अनि राहत वितरणको अवस्था के छ ऐरावती गाउँपालिकामा?
हाम्रो राहत वितरण 441 घरलाई फुल प्याकेजको हिसाबले हामीले 441 घर धरी भनेर हामीले वार्ड वार्डमा हामीले सप्लाई गरेका थियौँ। त्यो फुल प्याकेजमध्ये अब कोही 4जनाभन्दा कम घर धुरी भएकालाई थोरै दिने थियो, त्यो उहाँहरूले प्रायोरिटी बेसमा अगाडि दिनुभयो। त्यसमा हामीले सर्वपक्षीय सर्वदलीय वडा अध्यक्ष र वार्ड समितिको संयोजकतामा त्यो वडामा स्थित क्रियाशील राजनीतिक दलका प्रतिनिधि, सुरक्षाकर्मी, स्वास्थ्य कर्मी लगायतको टोली सर्वपक्षीय एउटा समिति बनाएर उहाँहरूको जिम्मामा हामीले राहत वितरण गर्ने भनेर वार्ड वार्डमा पठाइदिएको।
अनि राहत वितरण गर्ने सन्दर्भमा राहत वितरण गर्दा नातावाद, कृपावाद चल्छ, राजनीति चल्छ र लक्षित वर्गसम्म राहत पुग्दैन, नितान्त भोट लिस्ट हेरेर मात्र राहत वितरण गर्ने काम भइरहेको भनेर विभिन्न स्थानीय तहबाट स्थानीय जनताहरूको जनगुनासो आइरहेको अवस्थामा ऐरावती गाउँपालिकामा के छ अवस्था, यो कुराले कतिको ध्यान दिनुभएको छ?
हजुर, त्यस्तै भोलि बिहान त्यस्तै गुनासो सुन्न पर्छ भनेर हामीले त्यस्तो खालको एउटा समितिको फर्मेसन गराएका हौँ। अब त्योभन्दा बेटर अब गर्न नसक्ने अवस्था भयो। अब त्यो वडामा क्रियाशील राजनीतिक दलका प्रतिनिधि, वडा सदस्यहरू, वडा अध्यक्ष, सुरक्षाकर्मी, स्वास्थ्य प्रमुख भन्दा अरू बेटर अब हुनेछ। त्यहाँ ती समितिमध्ये एकजनाको पनि असहमति हुन्छ भने नदिनुहोस्, वितरण नगर्नुहोस्, त्यसको सही समाधान र सत्य तथ्य छानबिन गरेर मात्र दिनुहोस् भनेर मैले पहिले भनिसकेको थिएँ उहाँहरूलाई। र अहिलेसम्म ऐरावतीमा त्यस्तो लिखित रूपमा गुनासो या हामी खानै नपाएर छटपटाइरहेका छौँ, हाम्रो लकडाउनले गर्दा चुलो बल्न छोडेछ भन्ने गुनासो अहिलेसम्म आएको छैन। हजुर, ठिक छ।
अनि यस्तो अवस्थामा कोरोना भाइरसको प्रत्यक्ष सामना गर्ने स्वास्थ्यकर्मी र सुरक्षाकर्मीको लागि के सुविधा प्रदान गर्नुभएको छ अध्यक्षज्यू?
हजुर, अब स्वास्थ्य कर्मी र सुरक्षाकर्मीको लागि हामीले जति सक्दो व्यवस्था त गरिरहेको छ, एक्लै चाहेर मात्रै पनि त्यो व्यवस्था फुलफिल गर्न नसकिने होइन। किनभने हामीले स्वास्थ्य कर्मीहरूलाई लगभग प्रत्येक स्वास्थ्य कर्मीहरूलाई हामीले उहाँहरूलाई आवश्यक पर्ने 51 सेट यो N95 mask पनि उपलब्ध गराएका छौँ र प्रत्येक स्वास्थ्य चौकीमा हामीले 3-3 सेट PPE पनि उपलब्ध गराएका छौँ र सुरक्षा कर्मीलाई उपलब्ध पनि गराएको छौँ र आवश्यक परेको खण्डमा भनेर स्टक पनि राखेका छौँ हामीले थोरै थोरै भनेर उही 8-10 सेट। अब PPE पनि कस्तो भने चाहिँ अब हामीले किन्दाखेरि अब ओरिजिनललाई स्टेरिलाइज गर्ने, त्यसलाई त्यो भाइरसमा डुबाएर पनि रियुज गर्न सकिन्छ भन्ने खालको ल्याउँदाखेरि कोही PPE फेरि RDT test गर्न आउँछ जिल्लाबाट, त्यस्तै खालको PPEहरूलाई उहाँहरूले एकपटक RDT test गर्नु भने जलाएर जानुहुन्छ। अब त्यसलाई रियुज स्टेरिलाइज गर्न मिल्ने, हामीले अटोक्लेभ गरेर पनि युज गर्न मिल्ने हो कि होइन भन्ने जो त्यसको क्वालिटी गुणस्तर चाहिँ नापन गर्न सकेन। युज एन्ड थ्रो गर्नलाई हामीको समस्या छ, त्यसले गर्दाखेरि PPEको सर्टेज भइरहेको छ।
अनि अमेरिका, स्पेन, इटली, फ्रान्स जस्ता विश्वका विकसित मुलुकहरूमा कोरोनाको सङ्क्रमण र मृत्यु हुनेको सङ्ख्या बढ्दो क्रममा रहँदा यदि ऐरावती गाउँपालिकामा त्यस्तो नहोस्, तर यदि ऐरावती गाउँपालिकामा त्यस्तै परिस्थिति भित्रिहाल्यो भने त्यसबाट बच्नको लागि तपाईँहरूको पूर्व तयारी के रहेको छ?
त्यसबाट बच्नको लागि अब सबभन्दा पहिला नभित्रियोस् भन्ने हिसाबले हामीले जो जति प्युठान जिल्लाभन्दा बाहिर कुनै पनि जिल्लाबाट आउनुहुन्छ उहाँहरूलाई क्वारेन्टाइनमा कम्पलसरी बस्ने व्यवस्था छ प्युठानमा।
हजुर।
अब प्युठानमा सबै स्थानीय तहमा छ भन्ने मैले बुझिरहेको छु, तर विशेष गरेर मैले अहिले कुरा गर्दा हाम्रो छिमेकी जिल्ला अर्घाखाँची होस्, दाङ होस्, उहाँबाट पनि आएपछि कम्पलसरी उहाँहरूलाई क्वारेन्टाइनमा बस्न पर्छ।
त्यसपछि हामीले उहाँहरूलाई 14 दिनपछि मात्र आरडिटी टेस्ट, अब आरडिटी कति रिलायबल हो होइन भन्ने त त्यो सेन्ट्रल गभर्मेन्टले जान्ने कुरो, हामीले जान्ने कुरो होइन। हामीले अहिलेसम्म बुझेअनुसारको आरडिटी गरे पश्चात एक हप्ताको सेल्फ क्वारेन्टाइन भएर बस्न पर्यो भनेर फर्म भराएर हामीले पठाउने भनेर त्यो गरिरहेको थियौँ। र अलिकति चिन्ताको विषय के छ भने यदि भोलि बिहान इन्डियाको बोर्डर ओपन भयो, नेपालीहरू त्यहाँ भयो भनेपछि सबैलाई ल्याउन पर्यो। त्यो ल्याइसकेपछि हामीले त्यो गर्ने हाम्रो क्यापेसिटी छ कि छैन, त्यो गर्दाखेरि हामीले क्वारेन्टाइनको व्यवस्था कसरी गर्न सक्छौँ भन्ने चिजमा हामीले छलफल गरिरहेको छौँ। अब त्यो अलिकति ठुलो समस्या नहोस् भन्नलाई पहिले त्यसको बारेमा त्यो समस्यालाई निराकरण गर्नलाई केही हुन्छ कि भन्ने पहल कदम पनि चलाइरहेको छ। अब हाम्रो ऐरावती गाउँपालिकामा 41वटा सामुदायिक विद्यालयहरू छन्। ती सामुदायिक विद्यालयलाई मोटामोटी तयारी रूपमा हामीले राख्ने प्रयत्न गरिरहेका छौँ। र अब त्यस्तो ठुलो महामारी आयो भने त यसको लागि कम्तीमा पनि यिनी फर्स्ट एडका चिजहरू, पिपीहरू, सेनिटाइजरहरू, त्यसपछि मास्कहरू होइन, र क्वारेन्टाइनको व्यवस्था अलि सहज हुन पर्यो भन्ने हिसाबले पहल गरिरहेको छौँ। र आशा गरौँ त्यसले अब पोजिटिभै रिपोर्ट आउला।
तपाईँ जुन ऐरावती गाउँपालिकालाई कोरोना संक्रमण मुक्त बनाउँछु भनेर लाग्नु भएको छ, त्यो काममा तपाईँ सफल हुनुहोस्, मेरो शुभकामना र समय र सूचनाको लागि तपाईँलाई धन्यवाद अध्यक्षज्यू।
धन्यवाद, thank you ma'am. Thank you.
दर्शकबिन, उहाँ हुनुहुन्थ्यो प्युठान जिल्लाका ऐरावती गाउँपालिकाका अध्यक्ष नबिल बिक्रम शाह। उहाँले ऐरावती गाउँपालिकामा कोरोनाको संक्रमण र त्यसबाट बच्नको लागि अपनाइएका सावधानीहरूको विषयमा हामीसँग कुराकानी गरेर जानुभयो। तपाईँहरू अहिले जलजला खबर एवं राष्ट्रिय मिडिया मार्फत एकैसाथ प्रसारण भइरहेको तपाईँहरूको आफ्नै कार्यक्रम स्थानीय विशेष हेरिरहनु भएको छ। हामीले यस कार्यक्रममा नेपालभरिका विभिन्न क्षेत्रका समसामयिक विषयवस्तुहरू प्रस्तुत गर्दै आइरहेका छौँ र केही समय यता भने हामीले यस कार्यक्रमलाई कोरोना विशेष बनाएका छौँ। जब नेपालमा कोरोना संक्रमण बढ्न थाल्यो, नेपाल पनि कोरोना प्रभावित हुन थाल्यो, त्यसपछि हामीले यस कार्यक्रमलाई कोरोना विशेष बनाएका हौँ। तपाईँहरूले यो कार्यक्रम के कस्तो लाग्दैछ, हाम्रा कुनै कमी कमजोरी भए आफ्नो अमूल्य सल्लाह सुझाव दिएर हामीलाई साथ दिनुहोला भन्न चाहन्छु। र भोलि पनि यही समयमा 8 देखि 9 को बिचमा तपाईँहरूको कोरोना विशेष कार्यक्रम लिएर आउने बाचा गर्दै अहिलेको लागि म निलम ओलीलाई पनि आज्ञा दिनुहोस्। स्वस्थ रहनुहोस्, मस्त रहनुहोस्, व्यस्त रहनुहोस्, तपाईँको दिन सुखमय बितोस्। जलजला खबर र राष्ट्रिय मिडियालाई माया गर्नुहोस् र कोरोना नामक भाइरसदेखि त्रसित होइन, सजग रहनुहोस्, सतर्क रहनुहोस्। शुभ दिन, नमस्कार।